भन्नुभएको थियो दर्शक महानुभाव।
उनीहरूले के पाए त? त्यत्रो हल्ला गरे, हुलडुङ्गा गरे, एउटा निर्दोष एउटा केटालाई होइन, एउटा निर्दोष एउटा भाइलाई त्यहाँनिर कुटपिट गरे। उनीहरू कत्रो बहादुरी रहेछ त। एउटा मान्छेलाई 10 जनाले कुट्नु, 15 जनाले कुटपिट गर्नु।
अहिले मेयर साहब तपाईँहरूको बाटो जसरी पनि बनाउँछु भनेर लागिराख्नु भएको छ।
मेयर साहबले शासनले नउठेको भए यो नबन्ने नै हो, सत्य नबन्ने हो।
नभन्ने नि।
मेयर साहब उठ्नुभयो होइन, उठेपछि हामीले एकदम खुसी।
खुसीले अब यस्तो बाटो रहेछ यहाँ त, भोलिपर्सि बाढी पहिरो आयो भने त यो त घरभित्र पानी पस्ने अवस्था छ होइन। यसलाई चाहिँ एकदमै।
ल सम्पूर्ण दर्शक पनि यति बेला क्युरिङ गर्ने काम पनि भइराखेको छ। यो पखाल्ने काम सकिसकेको छ भने अहिले भने चाहिँ यो वालको यो क्युरिङ गर्ने काम यति बेला भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल साथी हो, ल यति बेला यो वाललाई चाहिँ क्युरिङ गर्ने काम दमकलदेखि भइराखेको छ दर्शक महानुभाव। यति बेला दमकल पनि त्यत्तिकै नगरमा बसिराखेको होइन।
लागि सही सबै चाहिँ जति पनि हाम्रो
ल हेर्नुहोस् है दर्शक महानुभाव,
जनताको लागि किनेको साधनहरू सबै सदुपयोग हुन्छ।
ल अहिले भने चाहिँ यो क्युरिङ गर्ने काम यति बेला तीव्र गतिमा भइराखेको छ, जहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो अहिले भर्खरै यो पखाल्ने काम भएको छ। मेयर साहबले चाहिँ नि निगरानीका साथ हेरिराख्नु भएको छ। आज पहिलोमा चाहिँ यो नै ढलाइ हुनेवाला छ। ल साथीहरू, यति बेला यो खाल्टामा यति बेला माटो हाल्ने काम तीव्र गतिमा भइरहेको छ। ल एकैछिन श्रमदाताहरू कहाँदेखि आउनुभयो? यति धेरै श्रमदाता हेर्नुहोस् दर्शकबिन, खरेङ खरेङ। मेयर साहबले निर्वाचित भइसकेपछि पनि भन्नुभएको थियो सुरुमै, हामी केही समय पछाडि धरानमा चाहिँ ड्रेनहरू सबै श्रमदानबाटै बनाउँछौँ, खरेङ खरेङ हाम्रो बेलचा चल्छ भनेर भन्नुभएको थियो दर्शक महानुभाव। अहिले भने यति बेला त्यही भइराखेको छ। ठ्याक्कै उहाँले भनेका कुराको चाहिँ नि यति बेला पुगेको छ त्यो बोली, त्यो वचन। ल।
यसरी लेभलिङ गर्ने काम धमाधम भइराखेको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो माथिल्लोपट्टि अझै पनि फर्म खोल्न बाँकी नै छ। यो फर्म खोल्ने काम तीव्र गतिमा गरिराख्नु भएको छ। ल, र अहिले विभिन्न ठाउँबाट श्रमदाताहरू आइसक्नु भएको छ। जुन यहाँ ओहो हाम्रो बिसनजी पनि आइसक्नु भएको छ। युवा जोस। ल माथि डोजरले काम गर्दैछ। सबैजनाले यति बेला काम गरिराख्नु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू सक्दो सेयर गर्नु होला। धरानमा यो खालको काम भइराखेको छ दर्शक महानुभाव। यति बेला मेयर साहबले जति पनि बारुण यन्त्रमा काम गर्नुहुने अनि डोजर चालक, त्यसै गरी टिपर चालक दाजुभाइहरूलाई चाहिँ यति बेला ब्रिफिङ गरिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, पसिना त तपाईँकोमा यति धेरै निक्लिनेछ, तर यो पसिना त्यत्तिकै निक्लेको होइन, यो श्रमको पसिना होइन सर?
यो श्रम गरेको, यो श्रम गरेकोले पसिना निस्केको, यो पसिना होइन, यो रोग गएको हो यो।
पसिना रोग गएको हो।
हजुर, अब स्वास्थ्य हुनको लागि श्रम गर्नु पऱ्यो होइन, विरोध मात्रै गरेर हुँदैन, राम्रो राम्रो भन्नु पऱ्यो, नराम्रो नराम्रो भन्नु पऱ्यो।
हजुर हो। आजसम्म यो श्रम गरेर यहाँ कति गऱ्यौँ जस्तो लाग्छ? तपाईँ आत्मा सन्तुष्टि हुनुहुन्छ कि हुन्न सर?
म त आत्मा सन्तुष्टि छु, क्यामेरा घुमाएर हेर्दा नि हुन्छ, जो पछाडि देख्नुहुन्छ उहाँले पनि लेखन आफै गर्नुहुन्छ।
हजुर
यो चुसनबाजी गरे हो कि यो काम गरे भन्ने कुरा पनि थाहा हुन्छ।
हजुर। हिजो त काम रोकियो नि होइन?
यो विभिन्न किसिमको यो वाद विवादले गर्दाखेरि होइन, यो विरोध आर्चनाले गर्दाखेरि यसरी काम रोकिया हो।
हजुर,
हिजो काम रोक्यो भन्नु मिल्दैन, फेरि आएर राति पनि गरेको हामीले रोकेन, फेरि गऱ्यो।
फेरि गरेँ। तर हिजोको त्यो वाद विवादलाई कसरी लिनुहुन्छ? त्यो झन् झन्डै मुठभेडमै त्यो अवस्था त्यहाँनिर सिर्जना भयो होइन?
हिजोको वाद विवाद यस्तो हुन्छ, यस्तो छ। यो मेयर साहबको एकल निर्णय भनेर यो जुन पार्टीको मान्छेहरूले हस्तक्षेप गर्न खोजे होइन, यो जुन ऊ गरेको श्रमप्रति यो श्रम गर्ने भन्दा बाहिरको मान्छेहरू असन्तुष्ट भए होइन। कुनै दिन उनीहरू पनि एक दिन आएर यहाँ गरेर हेर्नुपर्छ, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो टोल आफै बनाऊ भन्ने एउटा अभियानमा पनि लाग्नुपर्छ, त्यो पनि बुझ्नुपर्छ। भ्रष्टाचारी पार्टी दलालीहरूको पछि लागेर गर्नुभन्दा पनि यसरी आएर आफै श्रम गरेर होइन, आफ्नो देश आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाउनु,
भनेपछि मेयर साहबको एकल निर्णयकै कारणले गर्दाखेरि यो भयो भन्ने खालको जसरी अफवाह उहाँले भ्रमित गरिराख्नु भएको छ त्यो होइन भन्ने तपाईँले कुरा गरिराख्नु भएको छ।
त्यो एउटा भ्रम पनि हो नि। किनभने मेयरलाई एक्लो बनाइरहेछन्, मेयर साहबलाई एक्लो बनाइसकेपछि मेयरको कुरालाई चाहिँ एक्लो निर्णय भनेर भन्नु यो सब यत्रो जनता, यत्रो जति श्रमदाता हुनुहुन्छ सबैको एउटा मिले महत्त्व, होस्सेमा हैँसे मिलाएर, काँधमा काँध मिलाएर, साथमा साथ मिलाएर त्यसरी गरिएका श्रमदानलाई त्यसरी भन्नु मिल्दैन।
भनेपछि आज यसरी धराने जनताहरू मिलेर काम गरिराखेको अवस्था होइन
आज म कन्टिन्यू आएको शनिबारदेखि रेगुलर आएको भनेको आज म 5 दिन भयो।
भयो
5 दिनभित्रमा मेरो पनि धेरै कामहरू थियो होला, तर यो चाहिँ किनभने देश बनाउने, श्रम गरेर आफ्नो ठाउँ आफै बनाउने भन्ने एउटा अभियान मबाट मात्र होइन, मैबाट सबै आफै बनाउनु।
थियो होला।
म यसरी मबाट पनि एउटा केही होइन, एउटा उहाँहरू जाने जाँगर, एउटा जोस हौसला हुन्छ भनेर आफ्नो कामलाई छोडेर पनि म आज यसरी लगातार श्रममा आइरहेको छु।
भनेपछि देशको लागि केही दिउँ होइन भन्ने एउटा मनभित्र त्यो लागेर चाहिँ नि आज आफ्नो सयौँ कामहरूलाई चाहिँ घरमा थाती राखेर चाहिँ नि आइराख्नु भएको छ।
हजुर हजुर, हजुर,
तर यसलाई चाहिँ मान्छेले हल्का रूपमा लिइराखेको छ नि त, थाहा छ नि।
यस्तो हुन्छ। पहिलो कुरा त अब मेयर साहबले सबै कुराहरू अब खोला नाला यता सबै बन्द गरिदिनु भएको छ। त्यहाँनिर साथीभाइहरूले अलिक अब कमिसन समिसन पाएको छ, यताउता गरेर खानु पाएको छ। त्यो रोकिएपछि अलिक मलाई रिस पनि हुन्छ, किनभने म त भन्छु श्रममा आउँदाखेरि आफ्नो गोजीदेखि खर्च निकालेर आउने होइन, गोजीको आफ्नो खर्च गरेर निकालिदिएर यताउता गरेर सबै कुरा जुटाएर यहाँनिर आउने भन्ने कुरा होइन। आफ्नो सो इच्छाले, आफ्नो सो विचारले, आफ्नो सो खुसीले चाहिँ आएर श्रम गर्नुपर्छ भन्ने कुरा।
तर तपाईँहरूलाई कस्तो खालको आरोप पनि लाग्छ नि, यहाँ त सुँगुरको मासु खान पाइन्छ, कुखुराको मासु खान पाइन्छ, बलियो भएका छन्, हामीसँग जुत्न आउन खोजिरहेछन् भन्ने खालको आरोप लाग्छ तपाईँहरूलाई।
हट, सुँगुरको कुरो नगर्नु।
मान्छेले सुती सुती करेर करेर खाँदा हुन्छ नि, हामी मरिमरि काम गर्ने खाने जाऊ खाने के नै हुन्छ र, हामीले के नै खायो, त्यो पनि दाताले दिएको
त्यो पनि दाताले दिनुभएको होइन, हाम्रो तपाईँको नगरको कोष अथवा सरकारी कोषबाट खानुभएको होइन होला नि त तपाईँहरू।
होइन। एक दिन आएर उनीहरूले पनि चाखोस् न हामी कस्तो खाँदैछौँ, मिठो खाँदैछौँ कि नमिठो खाँदैछौँ, उनीहरू आएर खाँदा हुन्छ त। खाने ठाउँमा नआइज भन्ने कुरा आउँदैन त। उनीहरूले पनि एकचोटि आएर चाख्ने चाहिँ मेरो चुलो निम्तो छ। ल आएर तपाईँले एक आएर चाख्दिनुहोस्, तपाईँले खाइदिनुहोस्, हामी मिठो खाएको छौँ कि नमिठो खाएको छौँ, काम गरेर खाएको छौँ कि हामी हल्ला गरेर होइन, दुनियाँ हुलडुङ्गा नाराबाजी गरेर हामीले खाएको छौँ कि काम गरेर खाएको छौँ। काम गरेर खानुमा कुन कुरो अपवाद हो यो? काम गरेर त खाइहाल्छ नि जसले पनि
हिजोको दिनमा तपाईँहरू संयमता अपनाउँदाखेरि, तपाईँहरूले नै संयमता अपनाउँदाखेरि त्यहाँ ठुलो घटना हुन पाएन भन्ने खालको कुरा पनि छ।
होइन। अब जुझ्नै पऱ्यो भने त अब जुझ्दै गयो भने त जे पनि हुनसक्छ, तर जुधेर ठुलो समस्याको समाधान होइन होइन।
हुन्छ, सबैसँग बल छ,
वर्षको उनीहरू उफ्रे यस्तो गर्छ, उनीहरू कराए यस्तो गर्छ भने हामी सबैलाई यस्तो गर्नु पऱ्यो नि त होइन। आगोमा आगो भएर होइन कि कुनै त पानी नै हुनुपर्छ। उनीहरूले के पाए त त्यत्रो हल्ला गरे, हुलडुङ्गा गरे, एउटा निर्दोष एउटा केटालाई होइन, एउटा निर्दोष एउटा भाइलाई त्यहाँनिर कुटपिट गरे। उनीहरू कत्रो बहादुरी रहेछ त। एउटा मान्छेलाई 10जनाले कुट्नु, 15जनाले फेरि कुटपिट गर्नु, त्यो पनि कुरा नबुझी एउटा जहाँबाट फोटो खिचेको आज कोही भरमा चाहिँ त्यो भाइलाई क्यामेरा खसाउनु, अनि एउटाले ठुलो कराए जस्तो गर्नु, अर्कोले मुर्की हाने जस्तो गर्नु, अर्कोले छेके जस्तो गर्नु, अर्को उफ्रे जस्तो गर्नु, त्यो कति बुद्धिमानी रहेछ मान्छे। आफ्नो मूल्याङ्कन आफै गर्नुपर्छ उनीहरूले,
त्यही भन्न चाहनुहुन्छ।
त्यही भन्छु म चाहिँ।
हस्, हजुरको शुभ नाम पनि भनिदिनु।
म साजन लिम्बू, धरान 4।
धरान 4बाट।
हजुर हजुर, welcome.
हस्, thank you so much. अत्यन्तै मरिहत्ते गरेर लाग्ने जो चाहिँ नि यति बेला हुनुहुन्छ उहाँसँग हामीले कुराकानी गऱ्यौँ जस्तो मानौँ। अनि आमा,
हजुर भाइ, रमितै भएको छ भाइ, रमाइलो।
रमितै भएको छ है,
अब
तपाईँको घर अगाडि यस्तो भइराखेको छ,
मेरो घर अगाडि यस्तो भइरहेको एकदम खुसी छ भाइ है। अब चाहिँ रोड बन्ने भयो होइन,
कुन हिसाबले खुसी हुनुहुन्छ तपाईँ आमा? खास रोड बन्ने भयो भन्ने हिसाबले खुसी हुनुहुन्छ कि अथवा मेरो घर अगाडि त्यस्तो रमाइलो छ त्यो हिसाबले?
रोड बन्ने भयो, ढल बन्ने भयो। पहिले त यहाँ त नि भाइ त्यो खै मनोज म्याङ्गो कि के भन्ने त्यो पहिलादेखि निवेदन गरेको पो त हामीले त पहिल्यै हो, पहिल्यै यो निकासा भइसकेको होला हाम्रो हिसाबमा, मेरो हिसाबमा निकासा गरेर खाइहाले पहिलेका नेताहरूले होइन।
हजुर, पहिल्यै नै हो। हजुर,
अनि यो ठन्डा पानी पर्दा फेरि यहाँ बस्ता राख्नुपर्छ हामीले, अब चाहिँ राख्नु पर्दैन होला होइन।
बस्ता राखेर चाहिँ ठुलो भेललाई चाहिँ छेक्नु पर्थ्यो,
फ्याँक्नु पर्दैन, अब उतै जान्छ, उतै जाने।
जान्थ्यो।
अनि पानी परेकै इच्छा हामीले यो सहनु पर्छ भाइ।
धेरै दुःख थियो, पीडा थियो।
दुःख थियो, पीडा थियो। अब चाहिँ अब मेयर साहब लागि पर्नुभयो होइन, मेयर साहबको भिजनमा होइन, उहाँको स्टपनेटमा अब काम हुँदैछ, एकदम खुसी नि भाइ होइन र।
मेयर साहब आइपुग्नु भयो नि त।
यहाँभन्दा खुसी के भन्ने त होइन।
है,
पहिलेका त म्याङ्गो भन्ने त तिलक राईभन्दा अगाडिको पो होला त होइन। उनीहरूले केही पनि गर्नु भएन, अब गर्नेलाई गर्ने त भन्नु पर्यो त, गरेकै छ होइन, गरेकै भन्नुपर्छ, भन्ने राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो नै भन्ने हो होइन।
गर्ने मान्छेलाई गरेकै भन्नु पर्यो, राम्रोलाई राम्रै भन्नु पर्यो,
अब भ्रष्टलाई भ्रष्टै भन्नुपर्छ होइन, ज्यानमारालाई ज्यानमारा नै भन्नु पर्यो होइन र, चोर्नेलाई चोरी नै भन्ने हो, चोर भन्नुपर्छ।
भन्नु पर्यो। चोर्ने नै भन्नु पर्यो।
त्यस कारणले
हेर्नुहोस् न, तपाईँको घर अगाडि मेयर साहब यसरी कराउँदै हिँड्दै हुनुहुन्छ यहाँ।
एकदम धन्यवाद उहाँले अझै पनि होइन उसको चासो लिएर उहाँको भिजनमा होइन कार्यकर्ताहरूले चाहिँ पनि चासो ल्याउन्, तपाईँहरू मिडियाले पनि चासो लिनु पर्यो होइन, सबैले चासो लिनुपर्छ।
ओहो हो ओ, चासो लिनु पर्यो।
मेयरले मात्रै चासो लिएर हुँदैन, हामी उपभोक्ताले मात्रै चासो लिएर हुँदैन।
हुँदैन हुँदैन, लिएर आउँदैन।
खोइ त चासो लिएको यति भए त मनोज म्याङ्गो भन्ने त मऱ्यो पनि होला त हो खै त देखा पर्नुभयो त।
हुनुहुन्छ नि, हट हुनुहुन्छ नि।
अनि के राई पनि हो, मनोज म्याङ्गोको उप अध्यक्षहरू छ त।
भनेपछि धेरै आशा गर्नुभएको थियो उहाँहरूसँग, त्यो आशा र पुरा भयो।
आबै अहिले निवेदन कति पुऱ्याए, निवेदन लगेका लगेकै निवेदन लानेहरू हुनुहुन्छ नि त। यहाँ भीम दाईहरू होलान् होइन, कोही कोही छन् नि अझै पनि, कोही त मरेर, कोही युकेतिरै मरे होलान्। अनि अब यहाँ पीडा सहने त हामी त हौँ होइन, लुते लाङ्रे त आशैले पीडा सहनुपर्छ।
ओ
अब यहाँ बाटो बन्दैछ भाइ, म राम्ररी हिँडेको छैन। यहाँ आएर दिक्क भएर त्यहाँ हेर्दैछ भन्ने त कसैले सोध्छ नि त होइन र, सोध्छ नि त।
ओहो हजुर
अब न चब जान्नु न तान्नु त्यसले होइन भनेर भयो हो कि होइन त भाइ।
ओ ओहो।
जाने कर भन्
जस अहिले मेयर साहब तपाईँहरूको बाटो जसरी पनि बनाउँछु भनेर लागिराख्नु भएको छ।
मेयर साहबले चासो नलिएर नउठेको भए यो नबन्ने नै हो, सत्य नबन्ने हो।
नभन्ने नै।
मेयर साहब उठ्नुभयो होइन, उठेपछि हामीले एकदम खुसी, धन्यवाद। अझै पनि गरिराख्नु, अरू ठाउँ पनि होइन, हाम्रो मात्रै होइन, कता कता अब पुल भत्कियो पनि गर्नुहुँदैछ,
हजुर।
नाली बाटो खल्टा खुल्टी पनि अब रिपेयर गरिराख्नै भएको छ। अब त्यहाँदेखि कति त आम्दानी अनुसारको हुन्छ त।
हेर्नुहोस् त अहिले टोल टोलमा कराइराख्नु भएको छ मेयर साहब होइन, सामान्य हामीभन्दा सामान्य हुनुहुन्छ उहाँ त।
गरिराख्नु भएको छ, सामान्य हुनुहुन्छ त। अनि कालो भएर ठेट भएको है, यसो काम गर्छ त नि।
तर नेता त यस्तो त थिएन नि त पहिला त खास त।
थिएन थिएन।
कोट प्यान्ट होइन, चिटिक्क चिल्लो गाडीमा।
हजुर, चिल्लो गाडीमा कालो चस्मा लाएर होइन, परदेखि देखिँदैन, तलदेखि भित्रबाट झलक्क खाट भएर हिँड्थे होइन। कति हेरियो नि त भाइ, खै त यो मेयर साङपाङ आउनु भएकोदेखि नै पारदर्शी भयो।
हेरियो,
हामीलाई थाहा पनि थिएन यस्तो गर्दछन्, यस्तो गर्दा हुन्, यस्तो भ्रष्टाचार थिएछ भनेर हामीलाई थाहा थिएन है भाइ, थाहा थिएन।
थाहा थिएन।
अब जब त यो हर्क साङपाङ आउनु भएकोदेखि मात्रै हामीलाई छर्लङ्ग भएको है, छर्लङ्ग भयो।
छर्लङ्ग भयो, होसमा आयो।
होसमा आयो, सबै जनताको पनि होसमा आउँछ होला, आउनुपर्छ अब होइन भाइ, आउनै पर्छ।
हो
नआए आफूले पनि त्यही त उहिलेको जस्तो निवेदन पुऱ्यायो, अनि बस्यो, नाली सोहारो, बोरो बिछायो, त्यही त होला, त्यही गर्नुपर्ने थियो।
हजुर।
अब त यस्तो नहोस्। अब
मेयर साहब र उपमेयरज्यूको गजागुजुक पर्दैछ नि।
मेयर साहब र उपमेयर त खै पहिला त कति म त एउटै आमाले जन्माएको जस्तो लाग्थ्यो, अनुहार पनि होइन, व्यवहार पनि यसो खेदाखेद हुन्थ्यो।
ओ
अचेल त खै देखा पर्दैन, के थाहा होइन र भाइ, कता कुटै त पर्दै होला।
होला।
उहाँको सपोर्टले अलिकति अब झस्काउँदैछ होला नि त नि, कचुक्क लागेर बस्ने पनि हुन्छ नि त भाइ होइन।
ओ
अलिकति टाठो बाटो गर्नु पर्दैन भन्छ नि त होइन, बालबच्चाले पनि चेप्छ नि त, खै मलाई दिस् खै गरिदिस् भन्ने त हुन्छ नि, त्यो पनि हुनसक्छ नि त भाइ।
हुन्छ। ओ ओ
मलाई त्यस्तो लाग्छ, तपाईँहरूलाई के लाग्छ त्यो चाहिँ त्यस्तै हो। मुख्य कुरा
ओहो।
त्यही हो है भाइ। लु
ल जे होस् खुसी हुनुहुन्छ,
एकदम खुसी। अब यताको कहिले चाहिँ अब यसो यता पनि त ढल जाने होला भाइ होइन र,
त्यो पनि उहाँले बिस्तारै अब गर्नुहुन्छ होइन,
उहाँले नगरे यो अरूले गर्दैन, यो
अरूले गर्दैनन्,
गर्दैन। मैले विचार पाइसकेको, गर्ने भए उहिले त गर्ने। खै कति गयो त हाम्रो निवेदन, कागजको खोज त कति पुऱ्यायो त, खै खोज काम गरेन, खोजले काम गरेन भाइ।
उहिले गर्थ्यो नि, गरेनन् है। कस्तो त ड्रेन बनेको छ यहाँनिर आमा?
अनि त्यो चिया हेर्नु न, ड्रेनै त हो त नि, यताको के पुरानो त्यही ड्रेन एकदम तिनजना सुते पनि हुन्छ त्यहाँ।
अहिलेको चाहिँ कस्तो बनेको छ है?
एकदम खुसी भयौँ हामी त। अब गर्नु नसके पनि अब यसरी होइन स्वच्छ हिँड्नु पाऊँ होइन, ठेस नलागिकन होइन, त्यतिमै उहाँलाई हाम्रो आशीर्वाद लाग्छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर एकदम धन्यवाद।
यही घरको आमा हुनुहुन्छ मालिक।
हजुर, म यहाँ हाङबाङ निवास हो घर,
आमाको नाम पनि भनिदिनु न।
मेरो शान्ति राई, हामी राई हो।
शान्ति राई। हो,
यहाँ लाइनमा हामी तिन चार घर लाइन छ, अनि सबै लिम्बू।
ए लिम्बू होइन?
यहाँ नेवार छ एउटा, नेवार दुई घर छ यसमा।
ए ल अब सुख हुँदैछ है आमा।
सुख हुँदैछ एकदम।
ल
धन्यवाद भाइ,
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यति बेला बेलचा पनि स्टप भइसकेको छ साथीहरू। अब के हुँदैछ?
यो के अरे लु युवाहरू गएर त्यहाँनिर के अरे सिमेन्ट लैजाउँ त समीरजी, लु सबैजना एक एक बोरा
ल सबैजनाले यति बेला बेलचा स्टप गरिसकेको अवस्था छ। ल बट्टा बट है नारायणपथमा खतरा काम भइराखेको छ। ल एकैछिनमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो अत्यन्त ठुलो खाल्डा थियो, खाल्डालाई पनि उहाँहरूले भर्ने काम यति बेला गर्नुभएको छ र मिक्सर पनि माथि चलिसकेको छ। ड्रेन खोल्ने काम अझै पनि भइरहेको छ भने माथि फर्मा सेटिङ भइरहेको छ।
हामी चाहिँ अहिले धरान 10 स्थित नारायण पथमा छौँ। यहाँको चाहिँ ड्रेन निर्माण भइरहेको छ निकै लामो समयदेखि होइन, अनि एकदमै काम चाहिँ तीव्र गतिमा भइरहेको छ। सुरुवाती चरणमा चाहिँ अलिकति यताउता भयो, त्यो कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तर धरानमा चाहिँ सबैले अब बुझ्ने क्रम जारी छ। खुसीको कुरो चाहिँ सबैजना वडा अध्यक्षहरू पनि कन्भिन्स भइराख्नु भएको छ होइन। यसरी नै उहाँहरू कन्भिन्स हुनुभयो भने धरानको विकासले अझै गति लिन्छ भन्ने कुरामै विश्वस्त छौँ होइन। अनि यो त्यो गीत चाहिँ एकछिन यो काम चाहिँ धरान 18 ग्रिन टीमा गर्ने गरेका थियौँ, तर अहिले चाहिँ हामी जहाँ भेन्यू होइन, जहाँ स्पट छ, हामीलाई धेरै डाउट पनि भइरहेछ होइन। खाना खाने पैसाको बारेमा पनि डाउट भइरहेको छ हरेक कुरामा चाहिँ। दिदी, ए हजुर, हजुरहरू पनि आउनु न त ल, हजुरहरूलाई पनि हामी यो फ्रेममा बोलाउन चाहन्छौँ। यता अलिकति फराकिलो हुन्छ। पहिला उहाँ दिदी उहाँहरू आँटेरै गरौँ न कार्यक्रममा। उहाँहरू सबैलाई चाहिँ हाम्रो यो चाहिँ मिडियाहरूको चाहिँ फ्रेममा स्वागत गर्न चाहन्छौँ। उहाँहरू चाहिँ विशेष गरी तेह्रथुम जगदलेको हुनुहुँदो रहेछ। म आफै पनि तेह्रथुम जगदले निवासी, हामी चाहिँ छर छिमेक पऱ्यौँ होइन। भएकोले गर्दाखेरि अलिकति आफ्नो मान्छे आफ्नै हुन्छ भन्ने हिसाबले पनि अघि उहाँहरूसँग चाहिँ कुरा भइसकेको छ। उहाँहरूलाई पनि फ्रेममा स्वागत गर्दछौँ र उहाँहरूले पनि उहाँहरूकै अगाडि आँगन अगाडि यत्रो विकासको काम भइराख्दाखेरि हामी चाहिँ किन चुप लाग्ने भन्ने भएर चाहिँ हिम्मत कसेर आउनु भएको छ। एकछिन पछाडि भन्नुहुन्छ र त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ मेयर हर्क साम्पाङको विभिन्न प्रकारको के अरे अभियानहरू चलिरहेको छ होइन। सबै कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ भाइ आउनुहोस्। अनि विभिन्न प्रकारका अभियानहरू चलिरहेका छन्। अब कति सम्पन्न पनि भइसकेको छ, निर्माण सम्पन्न पनि भइसकेको छ, कति सुरुवात पनि भइसकेको छ होइन। त्यसमध्येमा चाहिँ श्रमदानका लागि हामी यसरी नै कार्यक्रम गर्छौँ। यस्तै हुन्छ हाम्रो ट्याक्करको सेट हुँदैन होइन, सेटअप हुँदैन, ठुल्ठुला कुहरू हुँदैनन्, हामी टक्क टक्क हल्ला नि हुन्छ तर हाम्रो भाषा बुझिहाल्नुहुन्छ। त्यसमध्येमा चाहिँ श्रमदाताहरूलाई खाजा खाना खुवाउने अभियान पनि छ। अब यत्रो धेरै काम गर्नुहुन्छ, उहाँहरूलाई खाना खाजा नखुवाउने त कुरै भएन, यति चाहिँ कमसेकम होस् भन्ने भएर चाहिँ जो प्रत्यक्ष रूपमा यो अभियानमा यहाँ उपस्थित हुन सक्नुहुन्न, उहाँहरूको चाहिँ भौतिक शरीर यहाँ हुँदैन तर मन हुन्छ, टाढा हुनुहुन्छ, उहाँहरूले चाहिँ हामी प्रत्यक्ष रूपमा तपाईँहरू जस्तै यहाँ नभए पनि हाम्रो तर्फबाट हाम्रो अनुपस्थित रहे पनि हामी चाहिँ आर्थिक सपोर्ट गर्छौँ भनेर चाहिँ देश विदेशबाट अथवा धरानभन्दा बाहिरका जिल्लाहरूबाट सहयोग गर्नुहुन्छ। त्यसमध्येमा चाहिँ मेयर हर्क साम्पाङको एकदमै बिग सपोर्टर हुनुहुन्छ भीम बुढा मगर हुनुहुन्छ। उहाँ म्याग्दी जिल्लाबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि धराने जनताहरूले सोच्नुपर्ने हुन्छ होइन। उहाँहरू त्यति टाढाबाट चाहिँ सुदूरपश्चिम र मध्यपश्चिमबाट चाहिँ धरानको विकासको लागि चिन्ता भइरहेको छ भने यति बेला धराने संसार जनतालाई चाहिँ जो यो अभियानमा उपस्थित हुनुहुन्न उहाँहरूलाई पक्का पनि रिग्रेट फिल हुनुपर्छ होइन। रिग्रेट फिल भएन भने हामी काम गर्न सक्दैनौँ। आज यतिकै होस् भन्यो भने चाहिँ विकास हुँदैन। मलाई ग्लानी फिल हुनु पर्यो। धरानमा आफ्नो आँगन अगाडि चाहिँ यत्रो विकासको काम भइराख्दाखेरि मैले उपस्थित हुन सकिनँ भने अवश्य मलाई ग्लानी फिल हुनुपर्छ, अनि मात्रै काम हुन्छ। म्याग्दीको के अरे दाताले चाहिँ सहयोग गरिराख्नु भएको छ। उहाँले चाहिँ पहिला पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणका लागि आयोजना हुने ती साङ्गीतिक कन्सर्टहरूमा धेरै धेरै ठुलो ठुलो अमाउन्टहरू सहयोग गरिसक्नु भएको छ। त्यो कुनै पनि हिसाबहरू तलमाथि नभइकन भोलिपर्सि तपाईँहरूको नाम हामी शिलालेखमा लेख्नेछौँ र विभिन्न सिलसिलामा हरेक अभियानमा उहाँले सहयोग गर्नुहुन्छ। र अहिले पनि यहाँ खाजा खाना केमा आवश्यकता पर्छ त्यसको लागि चाहिँ मेरो तर्फबाट 10,000 है मिना बहिनी भन्नुभएको छ। यो 10,000 चाहिँ अहिले खानाको टिममा काम गर्दै हुनुहुने आदरणीय दिदी कमला लिम्बूलाई यहाँ 10,000 चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। अनि कार्यक्रम लामो हुन्छ, एकैछिन है यो सकेर ल, अनि तपाईँको पालो आउँछ धन्यवाद दिने। अनि यसै गरी उहाँले नै उहाँको चाहिँ म्याग्दीको हुनुहुन्छ, अघि पनि भनिहालेँ मैले, मगर गाउँपालिका ए मालिका गाउँपालिका 5 मगर दाङ भन्ने चाहिँ उहाँको गाउँ छ।
रेडियो हाम्रो अब बिदा आउनुभयो।
आर्मी हुनुहुन्छ, भूतपूर्व आर्मी, र अहिले चाहिँ फेरि अस्ट्रेलियामा हुनुहुन्छ। र यसै गरी मेयर हर्क साम्पाङको अर्को महान अभियान पनि भइरहेको छ। त्यो अभियानको संयोजकको रूपमा चाहिँ भाइ सत्य घले हुनुहुन्छ। धरान 18मा चाहिँ भगवान बुद्धको प्रतिमा निर्माण हुँदैछ। त्यसको लागि पनि मेरो तर्फबाट मलाई माध्यम बनाएर पनि धेरैजनाले सहयोग पठाइराख्नु भएको छ र उहाँ आफै भीम बुढाले पनि यो 10,000 पनि सत्य घले गुरुङलाई दिनुहोस् है, भगवान बुद्धको प्रतिमा निर्माणको लागि भनेर ल यो 10,000 पनि मैले सत्य घले भाइलाई हस्तान्तरण गरेँ। अनि यो हामी चाहिँ तपाईँहरूले चिन्ता नगर्नुहोस् है, उहाँले भीम बुढाहरू दाताहरूले होइन, अरूले धेरै कुराहरू अहिले भनिराख्नु भएको छ। हामी आफै काम गर्नेहरू र दाताहरूको के अरे मन पिरोलिन्छ। तपाईँहरूले चाहिँ नगरपालिकाबाट खाना ल्याए खायो, नगरको पैसाले खाना मासु भात खुवायो, श्रमदातालाई खुवायो भन्नेहरूको लागि चाहिँ उहाँहरू जस्तो महान दाताहरूको के अरे आत्माले पिरोल्छ तपाईँहरूलाई, त्यस्तो चाहिँ नभन्नु होला। हामीले चाहिँ सही सत्य र बोल्ने चाहिँ संस्कारको पनि विकास गर्नुपर्छ भन्छौँ। हामीलाई पनि कतिपय कुराहरूमा ब्लेम लगाइराख्नु भएको छ, यो एकदम ठुलो प्रमाण हो होइन। त्यसैले सोचेर बोल्नु, रिस उठ्छ भन्दैमा जे पाए त्यही नबोल्नु, त्यसले भोलि तपाईँ आफैलाई खाल्डो लानु होइन भन्दै सम्पूर्ण दाताहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। र अहिले नारायण चोकमा चाहिँ यो ड्रेन निर्माणको काम भइरहेको छ होइन। यति बेला चाहिँ स्थानीयहरू एकदमै जुट्नु पर्ने जरुरी देख्छौँ। यो लाइनमा त मेरो आफन्तहरू पनि धेरै हुनुहुन्छ, यहीँ पारिपट्टि सिंहको घर छ होइन, यो चाहिँ मेरो दाजुको घर हो। उहाँहरू चाहिँ बेला बेला चाहिँ उपस्थित भएको देखेँ र फेरि पनि आज पनि हुनुहुन्न र यो सकिन्छ तपाईँहरूले उपस्थिति जनाइदिनु होला भनेर चाहिँ मिडियाको माध्यमबाट पनि भन्न चाहन्छौँ। र सम्पूर्ण दाताप्रति चाहिँ तपाईँले सक्ने खालको सहयोग खानामा हुन्छ अथवा विभिन्न सिलसिला छ अभियानको, त्यसमा सहयोग गर्नुहोला। धन्यवाद। सेवा। अब
एकछिन ल, हामी सामान निकाल्छौँ नि ल।
ए त्यो ल्याउन्जेलमा भन्दै गर्नु नि, कति चाहियो के चाहियो।
अर्को पनि छ एकछिन।
मानपत्रमा जुन अहिले सम्पूर्णमालाई धन्यवाद, यसमा जुटिराख्ने सम्पूर्ण श्रमदाताज्यूहरूलाई र विशेष गरी यो जुन आज म्याग्दी जिल्ला र म्याग्दी जिल्लाबाट सम्झेर भीम बुद्धज्यूले जुन हामीलाई सहयोग गर्नुभएको छ, यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र यो बुद्धको मूर्ति, बुद्ध भगवानको मूर्ति हामी तीव्र गतिमा रोजन मूर्तिकारले बनाइरहेछ र चाँडैभन्दा चाँडै तपाईँ जस्तै दाताहरूले सहयोग गऱ्यो भने हामी चाँडैभन्दा चाँडै यो सम्पन्न गर्नेछौँ। फेरि पनि म धन्यवाद दिन चाहन्छु र फेरि सम्पूर्णलाई यो बुद्ध भगवानको मूर्तिको लागि सहयोग गर्नको लागि म पनि आह्वान गर्दछु।
भीम बुढा
भीम भाइ, धेरै धेरै धन्यवाद। हामीहरू चाहिँ अहिले कस्तो छ भने खानाको लागि चाहिँ अहिले होइन पालो पालो गरिरहेछौँ। सबला बहिनीले गरिराख्नु भएको छ। अब अलिकति एकजनाले गर्दा धेरै धेरै नै अब भ्याइँदैन, त्यसकारण पालो पालो गर्दा अलिकति पालो पालोमा अलिकति होइन आफूलाई पनि यसो रेस्ट गर्ने मौका पाइन्छ। र आज चाहिँ मलाई मिना बहिनीले हाम्रो भीम भाइले चाहिँ खानाको पैसा लिन आउनुहोस् दिदी भनेर म आएको। र हाम्रो वार्ड नम्बर 10 पर्दो रहेछ है यहाँको, यहाँ पनि उहाँ हुनुहुन्छ। अब उहाँ भाइ बहिनीहरूले चाहिँ के भन्नुभयो?
हजुर यता आइदिनु न अलि अगाडि।
हाम्रो चाहिँ पहाड बेग्लै भए पनि धरान 10 चाहिँ फेरि हामी एउटै छिमेकी भएछौँ है। धरान 10 चाहिँ एउटै भएछौँ, तर उहाँहरूले चाहिँ एकदमै खुसी होइन हाम्रो मेयर सरको चाहिँ काम धरान 10 ए सरी धरानको मेयर सरको चाहिँ काम एकदमै मन पराउनु भएर उहाँहरू खुसी साथ एकदम खुसीले अब यस्तो बाटो रहेछ यहाँ त भोलि पर्सि बाढी पहिरो आयो भने त यो त घरभित्र पानी पस्ने अवस्था छ होइन, यसलाई चाहिँ एकदमै संरक्षण गरेर उहाँहरू धेरै खुसी हुनुभएको रहेछ। उहाँहरूले खाजा पानीमा अब उहाँहरूको मैले के के दिनुभएको छ आज मैले हतारमा बिल ल्याइनँ, म बिल फेरि पनि बिना बहिनीलाई दिने गर्छु र यो बिल चाहिँ हामी फेरि प्रत्यक्ष तपाईँहरूलाई देखाउने कोसिस गर्छु। र आज उहाँहरूले चाहिँ होइन प्रधान परिवार धरान 10 सम्पूर्णले चाहिँ स्वर्गीय बाबा मोहन विक्रम प्रधानज्यू होइन आमा धनमाया प्रधानज्यू परिवारबाट चाहिँ चामल 3 बोरा, तेल 1 कार्टन, न्युट्रेला 10 केजी, दाल 5 केजी, पानी 10 कार्टन र आज चाहिँ उहाँको मामा होइन तपाईँहरूको मामाहरू उहाँ विराटनगरबाट चाहिँ स्वर्गीय मामाको नाममा चाहिँ कमल मास्के श्रेष्ठज्यू विराटनगरबाट आज दही 20 लिटर चाहिँ यहाँ आज हाम्रो श्रमदाताहरू गर्मीको अवस्थामा उहाँहरूले दिउँसो दिनुहुन्छ है। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब सम्पूर्णलाई धन्यवाद।
अब समीरले केही भन्नुहुन्छ? आफै समीर चाहिँ उहाँहरूले
दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ।
हजुर उभिनु न,
अब एउटा विकास हुने हो यो, किनभने यसरी एउटा कुरो
विकास भइरहेको छ।
पसिनाले आर्जेको सम्पत्ति मान्छेले त्यतिकै दिँदैन क्या, जहीँ कहीँ दिँदैन। हेर्नुहोस्, मान्छेले बरु अरू अरू कुरा के के गर्ला कि, तर यो त्यतिकै दिँदैन। हजुरहरूले बुझेर यति राम्रो सहयोग गर्नुभएको छ। यो सहयोगको लागि अब हाम्रो सम्पूर्ण श्रमदाताहरूको तर्फबाट होइन र हाम्रो म एउटा चाहिँ नेतृत्व भूमिका निर्वाह गरिरहेको हैसियतले हजुरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो सहयोग पक्कै पनि सही ठाउँमा लागिरहेको छ, हजुरका आँखै अगाडि छ। त्यस कारणले गर्दाखेरि हामीले भनिरहनु भन्दा नि तपाईँहरूले देख्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म यति भन्न चाहन्छु। तपाईँहरू केही भन्न चाहनुहुन्छ?
उहाँहरू मध्येमा एकजना कसले भन्नुहुन्छ? भन्नु न।
हामी चाहिँ हाम्रो आमा बुवाको नाममा चाहिँ यो भाइ र बहिनी बुहारीहरूले चाहिँ सेवा गरेको सबै श्रमदाताहरूलाई धेरै धन्यवाद। भरे मोही खानु होला।
अब यता बुवा
स्वर्गीय मोहन विक्रम प्रधान र धनमाया प्रधानको नाममा हामी छोराछोरीहरूको तर्फबाट, बुवा आमाको तर्फबाट हामीले चाहिँ यसरी श्रमदाताहरूलाई यसरी खानाको लागि र हल्का मोही यसो चिसो पानीको व्यवस्था हामीले गरेका छौँ।
हामी बुवा आमा,
हाम्रो पितृहरूले चाहिँ उहाँहरूको आत्मालाई शान्ति होस्, कति होइन माथिबाट हेरिरहनु भएको होला उहाँहरूले होइन, हामीले आशीर्वाद दिउँ।
हाम्रो बुवाले फेरि यो बाटोको लागि धेरै कष्ट
धेरै
धेरै ठुलो योगदान दिनुभएको
गर्नुभएको छ, त्यसले गर्दा हाम्रो बुवाहरूले चाहिँ हेरिरहनु भएको होला। धेरै धेरै उहाँलाई चाहिँ अब मनमा एकदम शान्ति भयो होला होइन, धेरै खुसी लागेको छ।
यति खटपटी भइरहेको छ भने पनि उहाँहरूको आत्माले शान्ति पाओस्।
पक्कै पनि, पक्कै।
श्रमदान दाताहरूलाई पनि हामीले अरू केही नगरे पनि चिसो मन चिसो बनाइदिउँ, शीतल बनाइदिउँ भन्ने एउटा आश राखेको छौँ है। ल भाइहरूलाई पनि धेरै धेरै
हस् ल, धेरै धेरै धन्यवाद।
ल।
धन्यवाद।
ठिक ठिक छ भाइ, यही हो भाइ, हाम्रो पारिवारिक कुरो यही हो होइन।
दाइलाई केही भन्नु छ? मलाई दाइको एउटा मलाई के पनि भन्नु मन लाग्यो भने बुवाले होइन यति धेरै सङ्घर्ष गर्नुभयो बाटो बनाउँदा अहिले भन्नुभयो, एक एक कुरा उहाँले याद गर्नुभएको छ क्या, त्यो कुरा सुन्दाखेरि।
गर्नुभएको छ, किनभने मेरो बुवाहरूले 45-46 सालको कुराहरू अलिअलि मलाई पनि थाहा छ है।
हो
बुवाहरूले वास्तवमा त्यतिखेर भर्खर तिम्रो प्रजातन्त्र आएर चाहिँ एउटा माहौल थियो नि त, त्यो माहौलमा बाउले वास्तवमा यो बाटोको चाहिँ 72 फुटे बाटोको पनि बाटोको मापदण्ड रहेछ होइन। हरियालीबाट अतुल खतको लागि बाटो यो सर्वे गरेको रहेछ। 72ले गर्दाखेरि साह्रै घर सबै नोक्सान हुने भयो होइन त। त्यो नोक्सानले चाहिँ वास्तवमा कतिपय वास्तवमा घरबार पनि हुने भयो क्या। त्यो मापदण्ड घटाउनु लागि मेरो बुवाहरूले वास्तवमा धेरै राम्रो पहल गरेर काठमाडौँ गएर मापदण्ड घटाउनु भयो। मापदण्ड 72बाट 50 झार्नुभयो। 50को मापदण्डमा यथावत रहिरहेर चाहिँ धेरै वर्ष वास्तवमा यसलाई चाहिँ हामीले चाहिँ यो बाटोलाई धेरै सङ्घर्ष गऱ्यौँ क्या हामीले। घर अब 50को मापदण्ड जाँदा पनि अहिले पनि 50-60 घर क्षति हुने भयो। यो मापदण्डको हिसाब जाने भने त धेरै पक्की बाटो सुकुम्बासी हुने भयो होइन। यसलाई घटाउने हिसाबमा सहमति जान्छ भने बाटो बनाउँ, नभए चुप्लाएर बसौँ भनेर बसिरहेको थियो। त्यही ढङ्गमा समय अनुसारमा जहाँ जाँदाखेरि यसपालि त्यो 50बाट 36 गर्ने जुन कुराहरू आयो, त्यो हिसाबले वास्तवमा सबै आफू आफूको सहमति भए। सहमतिको हिसाबमा चाहिँ हामी अगाडि बढेर गयौँ। अब सहमति हिसाब गयो, यहाँसम्म अहिले कार्यक्रम पुगेको छ। र बाँकी रहेको पनि मेरो बुवाहरूले चाहिँ वास्तवमा कार्यकालमा तपाईँको 46 सालमा त्यतिखेर ध्यानबहादुर राई मनोज म्याम्बो हुनुहुन्थ्यो है। त्यति कारण 40-60को जुन अवधारणा थियो नि बाटोको, त्यो 40-60को अवधारणा मेरो बुवाहरूले नै फर्स्ट गरे हो जस्तो लाग्छ मलाई। यो बाटोको ठाड भित्री सडक कुरा है, बाहिर त मेन रोडको कुरा त मेन पिक्चर भइहाल्यो। त्यतिखेरको वास्तवमा यो तपाईँको ढुङ्गेवाला बाटो थियो यहाँ त, ढुङ्गे बाटोबाट त पिच रोडको वास्तवमा 40-60को बाटोको अवधारणा। अनि मनोजजीसँग कुरा राख्दाखेरि मेरो बुवाहरूले धेरै पहल गर्नुभयो। पहल गर्दा ढुङ्गे बाटो थियो यहाँ पहिला, के अरे खोला कुद्थ्यो है, खोलै कुद्छ।
खोला अहिले पनि खोलै कुद्दो छ नि त यो त, अनि मान्छे नै बोकायो यहाँ।
अनि यो अनि ड्रेन सम्बन्धी जुन अब तपाईँको फेरि समस्या आयो हेर्नुहोस् है, तपाईँको बाटो त समस्या समाधान भयो, राज्यले भोलि गएर 40 बाटो बनाइदिनु भयो, ड्रेन बनाऊ भनेको होइन भन्छ।
हो
अब ड्रेन बेगरको बाटो त हुँदैन होइन।
हुँदैन।
हे गर्ने बडो समस्या हो। बाउले वास्तवमा काठमाडौँमा तपाईँको नेपाली प्यानलको मेरो बाउले धेरै राम्रो योगदान गर्नुभएको हो त्यतिखेर।
ल यति बेला स्थानीयहरू हुनुहुन्छ उहाँहरू। ल है यति बेला दर्शक महानुभाव भुइँ ढलाई धमाधम भइराखेको छ। दर्शक महानुभाव यहाँ तपाईँले देख्न सक्नुहुन्छ यही भुइँ ढलाईको लागि तलबाट चाहिँ जहाँ देखिराख्नु भएको छ तलबाट चाहिँ नै भुइँ ढलाई धमाधम यति लामो यति लामो लाइनमा चाहिँ नै भुइँ ढलाई भइराखेको छ दर्शक महानुभाव। र फर्म सेटिङ गर्ने काम एकातिर भइराखेको छ यहाँ। ल है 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 युद्ध स्तरमा दुई दुईवटा मेसिन चलिरहेको छ। ओहो, ल हेर्नुहोस् त, यो हो नि त, डोजरले माथि काम गरिराखेको छ। ल साथीहरू, यति बेला तीव्र गतिमा दुनियाँ चकित हुने खालको काम यति बेला यहाँ भइरहेको छ है नारायण पथमा। आजको दिनमा पनि विभिन्न ठाउँबाट आउनुभएका श्रमदाताहरू, त्यसै गरी यहाँका स्थानीयहरू सबैजना यति बेला मिलेर जुटेर काम गरिराख्नु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, तल तपाईँलाई म देखाउँछु कहाँ कसरी ढलाइ भइराखेको छ यो भुइँ ढलाइ भन्ने विषयमा। ल साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो, धमाधम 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 यति बेला भुइँ ढलाइ यसरी भइराखेको छ। दर्शकहरू, हाम्रो सन्तोषजीले यति बेला अगाडि फ्रन्ट लाइनमा काम गर्ने काम गरिराख्नु भएको छ भने यसरी उहाँहरू पनि यहाँ आइराख्नु भएको छ। सबैजना मच्चिएर आउँदै हुनुहुन्छ। लु यसरी ढलाइ यहाँदेखि भर्खरैदेखि सुरु भएको छ र हामी माथि लाइन देख्न सक्छौँ। अत्यन्तै लामो लाइन छ, निकै ठुलो जनसहभागिता छ। ल यसरी भुइँ ढलाइ धमाधम भइराखेको छ है। ल ल हेर्नुहोस् है दर्शक महानुभाव, यति बेला ल है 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 ल है।